दर्शकवृन्द, अहिले यतिखेर एकजना व्यक्ति सामाजिक सञ्जालमा निकै चर्चामा छन्। उनी हुन् राजकुमार राई। मोरङको मङ्गलबारे चोक बजार नजिकैको जङ्गलमा आफू 5 वर्षको हुँदा हराएको, तर अहिले आफू झन्डै 40 वर्ष पुग्न लाग्दा पनि आफ्नो आफन्त इष्टमित्र नातागोता छरछिमेक कोही नभेटिएको भन्दै चिन्तै चिन्ताले झन्डै आत्महत्याको अवस्थामा पुगेका एकजना 38 वर्षीय राजकुमार राईलाई यतिखेर पत्रकारको टिमले भेट्टाएको छ।
अनि नाइट गाडीमा आएर यहाँ छुटेको म बिहानतिर।
कसरी छुटिनु भयो?
बिहान कसरी छुट्नुभयो त?
म अरू मान्छेसँग ओर्लिएछु। अनि हजुर, गाडी चाहिँ र आमा हिँडिहाल्नु भन्छ।
ओ, अर्को मान्छेलाई पछ्याउँदै? अँ।
अनि त्यसरी छुटेर।
दर्शकवृन्द, आखिर राजकुमार राई को हुन्? उनी कसरी 5 वर्षको उमेरमा आमासँग बिछोटिए? 5 वर्षको उमेरमा आमासँग बिछोट भएपछि उनी कहाँ बसे? उनलाई कसले पाल्यो? अहिले उनी करिब करिब 34-35 वर्षपछि फेरि कसरी आफन्त नातागोता खोज्न मिडियामा आइरहेका छन्? यी सम्पूर्ण कथा व्यथाको नालीबेली आजको भिडियोमा म प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई मनमा लागेका कुराहरू कमेन्ट मार्फत पनि अवश्य व्यक्त गर्नुहोला।
कान्छी आमापट्टिको छोरा थिएनन्।
अँ।
अनि कान्छी आमाले नै म छोरो बनाउँछु भनेर आमाले राखेको पहिला नम्बर त आमाले आमाले मपट्टि छोरा छैनन्, म यसलाई भनेर आमाले नै उ गर्नुभयो।
लानुभयो। अँ, ओके, हजुर। अँ। अँ।
आखिर कसरी फेला परे त राजकुमार राई मोरङमा? विषय प्रसङ्ग सुरु गरौँ। केही दिन अगाडि मोरङको मङ्गलबारे चोक नजिकैको जङ्गलमा एक व्यक्ति भौतारिँदैछ, कतै आत्महत्या गर्न त होइन भन्दै एकजना व्यक्तिले पत्रकारको टिमलाई फोन गरेपछि मिडियाकर्मी उनी भएको स्थानमा आइपुग्छन्। उक्त स्थानमा पुगेर ती हराएका राजकुमारलाई प्रश्न सोद्धा उनी 5 वर्षको हुँदा करिब 34-35 वर्ष अगाडि नै यही मोरङको मङ्गलबारे चोक नजिकै आफ्नै आमासँग नाइट बसमा बिछोड भएका रहेछन्। धेरै ठाउँमा आफूले आफ्नो परिवार खोजे पनि, आमा बुबा खोजे पनि, कतिपय ठाउँमा आफै स्वयं गइकन खोजे पनि पत्ता नलागेकोले आफू एकदमै निराशामा रहेको बताउने राजकुमार खासमा कसरी आमासँग बसबाट छुट्टिए त, उनी कसरी मोरङमा आइपुगे? आउनुहोस्, तपाईँको कौतूहलतालाई मेटाउने भरपुर कोसिस गर्छु। राजकुमारका अनुसार उनको घर बेनी बजार नजिकैको गाउँमा रहेको बताइएको छ। उनले बताएअनुसार उनको गाउँबाट बेनी बजार आएपछि दुईवटा खोला रहेको, वारी सानो बजार र पारी बेनी बजार रहेको उनले खुलाएका छन्। त्यति बेला घरमा बुबा आमा, एकजना लाटा दाई, एकजना दिदी अनि हजुरबा समेत रहेको उनले बताएका छन्। तर उनलाई आफू जन्मेको गाउँको नाम न थाहा छ न बुबा आमाको नाम नै थाहा छ। यद्यपि उनलाई दिदीको नाम भने कुमारी भनेर बोलाउने गरेको अलिअलि स्मरण छ। यो कुरा हो आजभन्दा झन्डै 34-35 वर्ष अगाडिको, जति बेला राजकुमार स्वयंले आफू त्यही 5 वर्ष जति भएको बताएका छन्। खासमा भएको के रहेछ भने त्यति बेला उनी सानो छँदा त्यो रात उनको बुबा आमाको ठुलो झगडा परेको रहेछ। बुबा आमाको झगडा परेपछि आमाले माइती जान्छु भन्दै 5 वर्षीय राजकुमारलाई काखमा च्यापी पूर्वतिरको यात्रामा लागेकी रहेछन्। सायद उनको माइती पूर्वतिर हुनुपर्ने अनुमान गर्न सकिन्छ। गाउँबाट केही पैदल यात्रा गरेपछि बेनी बजार आइपुगेको र बेनी बजारबाट आमा छोरा पूर्वतिरको यात्रामा लाग्छन्। मोरङको यो स्थान मङ्गलबारे चोक आइपुग्दा उनीहरू नाइट गाडी, त्यति बेला घोप्टे गाडी पनि भन्दो रहेछन्, त्यो गाडीमा सवार थिए। संयोगवश मङ्गलबारे चोक आइपुगेपछि चकचके स्वभाव रहेका राजकुमार अन्य मान्छेसँगै बिहान पख गाडीबाट ओर्लिन्छन्, तर उनकी आमालाई पत्तै हुँदैन र उनी पूर्वतिर गाडीसँगै लाग्छन्, तर राजकुमार भने त्यहीँ छुटिन्छन्। झट्ट सुन्दा हेर्दा चलचित्रको जस्तै लाग्ने यो कहानीको वास्तविकता अझै खुल्दैछ दर्शकवृन्द। खासमा उनलाई मङ्गलबारे चोकमा कसले उद्धार गर्यो वा कसले पाल्यो त, त्यो पनि एउटा रोचक कुरा रह्यो। 5 वर्षीय राजकुमार आमासँग गाडीबाट छुटिएपछि त्यही चोकमा रुँदै बसेका थिए रे। उक्त स्थानमा 5 वर्षीय राजकुमार आमासँग गाडीबाट छुटिएपछि रुँदै बसेका थिए उक्त स्थानमा। तर त्यही स्थानका एकजना स्थानीय बासिन्दा तुलसी विश्वकर्माले उनलाई त्यो अवस्थामा देखेका रहेछन्। अनि बुबा आमाको बारेमा सोद्धा केही पनि फेला नपरेपछि उनले आफैले आश्रय दिने उद्देश्यले राजकुमारलाई आफ्नो घरमा ल्याएका रहेछन्। दर्शकवृन्द, तुलसी विश्वकर्माको पनि अहिले निधन भइसकेको छ, तर पनि उनका छोराहरू जो राजकुमारसँगै पढेका, हुर्केका, बढेका थिए, उनीहरू चाहिँ अहिले पनि मोरङमै रहेछन्। पत्रकारको टिमले यति कुरा थाहा पाइसकेपछि तुरुन्तै तुलसी विश्वकर्माका छोराहरू भएको ठाउँमा पुग्छन् र सोधपुछको क्रममा राजकुमारले भनेको कुराहरू एकदमै सही भएको खुल्छ। तुलसी विकका छोराहरू मोहन विक, विमल विक आदिले राजकुमारलाई आफ्नै बुबाले 5 वर्षको उमेरमा ल्याएर पालेको बताइसकेका छन्।
जस्तो त्यहाँ स्ट्यान्डमा फुचे अल्मलियो, बुवाले देख्नुभयो, दायाँ बायाँ हेर्नुभयो, मान्छे कोही पनि छैन।
अँ छैन, रुँदै थियो।
यो फुचे अब हेर्दा रुँदै थियो।
अँ अँ अँ
अनि बुवाले गएर नानी के हो कसो हो कहाँबाट उत्रिस् भन्दा बुवालाई समाएछ।
अँ
अब बुवालाई समाएपछि गाडीबाट छुट्यो। अब त्यतिखेर सिधा जमाना, अब मान्छे पनि त्यति नहुने होइन, पातलो मान्छे।
अँ हो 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 अँ
अनि बुवाले त्यसलाई ल्याउनु भएछ। अनि यहाँ
तुलसीका जेठा छोरा मोहनले बताएअनुसार राजकुमारलाई भेटाउने बेला आफू 12-13 वर्षको भइसकेको र सबै कुरा थाहा भएको बताएका छन्। उनको भनाइअनुसार राजकुमारलाई उनका बुबा तुलसी विकले त्यस्तै 35 वर्ष अगाडि बिहानको समयमा मोरङको मङ्गलबारे चोकमा भेटाएका रहेछन्। बुबाले भेटाएर ल्याएपछि आफैसँग हुर्काएको, पढेको बढेको उनले सुनाए। सानोमा पनि राजकुमारले आफ्नो गाउँघर बेनी बजारको कुरा गरिरहन्थे। तुलसी विकले आफ्नो 8 सन्तानसँगै राजकुमार सहित 9 सन्तानलाई हुर्काएको सत्य खुलेको छ। अझै रोचक कुरा त के छ भने दर्शकवृन्द, मोरङमा तुलसी विकले उनलाई आश्रय दिएपछि एकचोटि एकजना मान्छे आफ्नो छोरा हराएको भन्दै खोज्न आएको थियो अरे। राजकुमार नाम गरेकै बच्चा हराएको भन्दै यिनै राजकुमार राईलाई लिएर गएका पनि रहेछन्। तर यी राजकुमार राई 1-2 वर्ष बसेपछि सानोमा आफ्नो परिवारको सदस्य जस्तो कोही नदेखेको र उक्त परिवार आफ्नो घरको सदस्य नरहेको भन्दै उनी फेरि फर्केर मोरङमै आएका रहेछन्। करिब करिब 5 वर्षदेखि 16-17 वर्षको उमेरसम्म उनी त्यही मोहन विक, विमल विकसँगै हुर्किए, पढे बढे र 16-17 वर्षको उमेरपछि उनी त्यहाँबाट कामको सिलसिलामा काठमाडौँ आएका थिए। काठमाडौँ आएपछि पनि उनी बेला बेला आफू हुर्किएको ठाउँ मोरङ आउने जाने गर्दथे। आमासँग छुटिएको अन्तिम पल मोरङमा रहेको भन्दै उनी त्यही सम्झना गर्न बेला बेला काठमाडौँबाट मोरङ आउने जाने गर्दथे। मोहन विकका अनुसार उनी एउटै आमाको सन्तान नभए पनि एउटै घरको सदस्य रहेको बताउँछन् र आफूले भाइ मानेको बताउँछन्। आखिर के भन्छन् त मोहन विक? दर्शकवृन्द, यो सुन्नुहोस्।
हजुर
भाइ भनेर मैले नै अब भाइ नै हो नि, अब सँगै हुर्क्यौँ बढ्यौँ, बाउले ल्याए, एउटै आमाको जन्म नभए पनि हामी बहिनीको बिहा हामी दाजुभाइ मिलेर कन्यादान गरेका छौँ।
अँ हो हो हो
हामीले
उहाँसँग
6 वर्ष अगाडि।
कान्छी बहिनी छ हामीसँग, अब त्यतिखेर दाजुभाइ बसेर के अरे बहिनीको कन्यादान गरेका हरेक फोटाहरू तस्बिरहरू अहिले पनि हामीसँग छन्।
ए हो र? अँ अनि।
दर्शकवृन्द, अहिले राजकुमार राई काठमाडौँमा काम गर्छन्। उनले धादिङकी महिलासँग विवाह पनि गरिसकेका रहेछन् भने उनको एउटा छोरा पनि रहेको खुलेको छ। आफूले आफ्नो घर परिवारको सदस्यको खोजीको लागि पोखरा आसपास, लमजुङ आसपास क्षेत्रमा समेत गइसकेको उनले बताएका छन्। उनलाई न आमाको नाम थाहा छ न बुबाको नाम, गाउँकै बारेमा केही अत्तोपत्तो छैन। थाहा छ त एउटै कुरा, बेनी बजार। त्यो बेनी बजार पनि बागलुङ बेनी बजार हो या अन्यत्र कतैको हो त्यो पनि स्पष्ट भइसकेको छैन। उनले आफ्नै दिदीको नाम कुमारी हो भन्ने याद रहेको बताए, तर लाटा दाई थिए, सायद बुबा आमा पनि हुनुहुन्छ या हुनुहुन्न, उनलाई बडो चिन्ता परेको छ। अझ उनले त यता मोरङमा तुलसी विकले ल्याइसकेपछि सानोमा फोटो समेत खिचिदिएका रहेछन्। त्यो फोटो उनले मिडियामा समेत देखाइसकेका छन्। दर्शकवृन्द, यति धेरै कथा व्यथाहरू सुनिसकेपछि तपाईँहरूले सायद सबै कुरा स्पष्ट बुझिसक्नुभयो। अब के होला? के राजकुमार राईले आफ्नो परिवारलाई भेटाउलान् या नभेटाउलान्? अहिले कतिपय दर्शकहरूले राजकुमार राईको यो कथा व्यथा सुनिसकेपछि 5 वर्षको उमेरमै सबै कुराहरू कसरी याद हुन्छ र यो त बनावटी होला भनेर समेत कमेन्ट गरेको देखिन्छ। खास वास्तविकता के हो त? अब यो कुरा बिस्तारै खुल्नेछ। दर्शकवृन्द, सुन्नमा आएअनुसार उनलाई मोरङमा भेटाएका पत्रकारज्यूहरू अब उनलाई लिएर उनले बताएकै ठाउँ बेनी बजार पुग्ने भएका छन् र त्यहाँबाट पनि धेरै कुराहरू आउनेछ। यदि राजकुमार राईले बताएअनुसार यो कुरा सत्य साबित भए र परिवारलाई भेटाए यो एकदमै सुखद पक्ष रहनेछ। भिडियोलाई सक्दो सेयर गर्नुहोला। के थाहा राजकुमार तपाईँकै छर छिमेककै व्यक्ति पो हुन् कि? तपाईँलाई यो भिडियो हेरिसकेपछि के लाग्छ? कृपया आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।